क्रान्तिको निम्ति, युद्धको निम्ति सम्पूर्ण देशवासी जनताहरूलाई म अपिल गर्न चाहन्छु र विभिन्न धारा धारामा विभाजन र किरा परेको माओवादी पार्टीलाई पनि एकताको निम्ति छिटो अग्रसर हुनको निम्ति अपिल गर्दछु। किनभने हाम्रा अहिलेसम्मको इतिहासको दुखान्त घटनाहरूलाई इतिहासको दस्तावेज बनाऊँ र ती हाम्रा एकताको मञ्चबाट त्यो हाम्रो दस्तावेजलाई घोषणापत्रको रूपमा जारी गरौँ। त्यो ढिलो गरौँ भने जनयुद्धको उपलब्धिहरूमाथि जसरी हिंसा हुन खोजिराखेको छ, थप हिंसा हुँदै जानेछ र नेपाली जनताले हजारौँको सङ्ख्यामा गरेको बलिदानी फेरि भोलि बलिदानीमाथि प्रतिक्रान्ति हुने खतरा पनि त्यत्तिकै छ। त्यस कारणले यो प्रति हामी सबै सचेत हौँ। सबै देशभक्त, प्रगतिशील, क्रान्तिकारी, मुख्यतः माओवादी धारामा विभाजित शक्तिहरू एक हुनुपर्छ भन्ने यो ऐतिहासिक अवसरमा यो शहीदको माटोमाथि उभिएर, शहीदहरूको अगाडि उभिएर यही अपिल गर्न चाहन्छु र देश विदेशमा भएका सबै नेपालीहरूलाई जनयुद्धको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
30औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण कमरेडहरू, सम्पूर्ण आदरणीय जनसमुदायमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सामन्तवादका विरुद्ध विद्रोह बोलेको दिन थियो यो र त्यो विद्रोहलाई त्यति बेला प्रतिबन्धित गरिएको थियो। प्रतिबन्धित जनयुद्धले 10 वर्षमा सामन्तवादलाई अन्त गर्न, जनयुद्धलाई जनआन्दोलनमा उठाउन र सामन्तवादलाई सखा पार्न सम्भव भयो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। महान शहीदहरूको त्यसमा योगदान छ। म शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धा र घाइतेहरूमा सम्मान व्यक्त गर्दै कामी बुढाको यहाँ हाम्रो शालिग छ। 2008 सालमा किसान सङ्गठनको तर्फबाट सेना निर्माण गर्दै विद्रोह बोल्ने हाम्रा महान क्रान्तिकारी नेता कामी बुढा यहीँ जन्मिनु भएको थियो र सिङ्गो कर्णालीमा उहाँले विद्रोह सुरु गर्नुभएको थियो र जुम्लामा उहाँलाई 2011 सालमा 9 सालमा गिरफ्तार गरेर 11 सालमा हत्या गरिएको छ। उहाँ हाम्रो सायद पहिलो महान शहीद हो र जनयुद्धको प्रारम्भिक चरण त्याग र बलिदानीको माग गर्दथ्यो र त्याग र बलिदानीमा त्यो अडेको थियो। हजारौँ योद्धाहरूको बलिदानबाट नै हामीले त्यसको एउटा सफलतामा पुगेका थियौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानमा उल्लेख भएको सन्दर्भमा आजको क्रान्तिको कुरा भनेको सामाजिक न्याय हो। आज पनि दलित र महिलाहरूमाथि अत्याचार भइरहेको छ, उत्पीडन भइरहेको छ, विभेद चलिरहेको छ।